कारणवश अहिले अब बिदा छ नि त, बिदाले गर्दा हेर्न नभएको अवस्था छ। नयाँ पोर्टल सञ्चालन भएदेखिको गुनासोको कार्यान्वयनको अवस्था हेर्दाखेरि अहिले टोटल कुल प्राप्त गुनासो 1087वटा छ हैन। त्यसमा फर्छौट भएको 156वटा, समाधान भएको 186वटा, प्रशोधन हुँदै अनुसन्धान गरिँदै भनेर 328वटा, हेरिएका 160वटा र नहेरिएको भनेर 257वटा छ। यसको मतलब के हो भने कुल प्राप्त गुनासो 1087वटा छ भने त्यसको पूर्ण कार्यान्वयन चाहिँ 156वटा भएको छ र अनि समाधान भएको छ भन्नेमा जुन समस्या लिएर हामीलाई गुनासो आएको थियो त्यो समाधान चाहिँ 186वटा भएर अनुसन्धान हुँदै प्रशोधन हुँदै भनेको अघि मैले प्रक्रियागत कुरामा पनि टाइम लाग्छ के भन्थेँ नि, त्यो कुरा जस्तो हामीलाई कुनै पनि गुनासो आउँछ, हामीले सम्बन्धित निकायमा आवश्यक कारवाहीका लागि भनेर फरवर्ड गरिदिन्छौँ हाम्रो पोर्टल मार्फतै भने त्यो गुनासोहरूलाई उसको संवेदनशीलता हेरेर, उसको महत्त्व हेरेर, उसको आवश्यकता हेरेर र अर्जेन्सी हेरेर त्यसलाई चाहिँ अब आवश्यक अनुसन्धान गरेर प्रक्रियामा लगेको हुन्छ। त्यो प्रक्रियामा रहेको भनेको 328वटा हाम्रो यसरी यहाँ पोर्टलमा देखिएको छ हैन। र 160वटा चाहिँ हेरिएको गुनासो, यिनी त हेरिएर समाधानका क्रममा गइसके, कति समाधान भइसके, अनि 160वटा हेरिएको गुनासो छ र 257वटा नहेरिएको गुनासो भनेको अब हाम्रो बिदा सिधा छ नि त, हामी पो बिदाको दिनमा पनि आएर काम गर्छौँ। यसरी आज तिहारको दिनमा पनि हामी टिमै आएर काम गरेका छौँ, काम गर्छौँ। तर अन्य निकायमा त बिदा हुन्छ, उहाँहरू बिदामा बस्नुभएको हुनाले यी गुनासोहरू हेर्ने अहिले समय भएको छैन। अब बिदा खुलिसकेपछि उहाँहरूले हेरेर कारबाही प्रक्रियामा जान्छ यो गुनासो। हाम्रो पोर्टलको प्राप्त प्रकृति
होइन।
गुनासोको कार्यान्वयनको अवस्था हेर्दाखेरि अहिले पाइ चार्टमा पनि यसरी देखिन्छ। सबै यो तपाईँहरूले नि हेर्न सक्नुहुन्छ कि कसले के कस्तो काम गरेको छ, कसरी गरेको छ र कुनै समस्या परेको छ। हामीसँग आउने गुनासो भनेको सामान्यतः विकास निर्माणसँग सम्बन्धित गुनासोहरू, यातायात क्षेत्रमा भएका गुनासाहरू, त्यस्तै गरी सार्वजनिक सेवा प्रवाहमा जनताले भोगेका कठिनाइसँग सम्बन्धित गुनासाहरू र अर्को कुरा भनेको जुन डे टु डे कुनै पनि घटना परिघटना घट्छ हैन, जस्तो सडक दुर्घटना हुन्छ, त्यसै गरी कुनै पनि नेपालमै भने विभिन्न कार्यक्रमहरू हुन्छन्, त्यस्ता त्यस्ता विषयलाई लिएर पनि नकारात्मक सकारात्मक दुवै किसिमका विषयवस्तुहरूलाई गुनासोको रूपमा विभिन्न सामाजिक सञ्जाल मार्फत हामीलाई प्रेषित गरिएको हुन्छ र तिनीहरूलाई हामीहरूले स्क्रिनिङ गरेर हाम्रो समितिबाटै स्क्रिनिङ गरेर गुनासो बनाउन योग्य, गुनासो हुन योग्य विषयलाई छानेर हामीले चाहिँ आवश्यक कारबाहीका लागि भनेर सम्बन्धित निकायमा फरवर्ड गरिदिन्छौँ। 1087 फर्छौट भएको 156, समाधान भएको 106 भने उनीहरूले फिर्ता पठाइदिन्छ हैन। अनि त्यो फिर्ता पठाएको निकायहरूमा गुनासो पठाउँथ्यो भने अहिलेको पोर्टल भनेको त्यस्तै आएर फ्याक्स छ, ट्विटर छ, फेसबुक छ, अनलाइन छ र सब त्यसलाई सेयर गरिदिने धेरै हुन्छ नि, अनि त्यो मात्रा चाहिँ धेरै भन्ने भन्नुभयो र अनि सम्बन्धित उहाँले कल पनि गुनासोको कार्यान्वयनको अवस्था हेर्दाखेरि अहिले
बिस्तारै गर न।